Hello everyone, welcome to Career Guru Hills. र आजको यस भिडियोमा तपाईहरुको लागि धेरै इम्पोर्टेन्ट नोटिफिकेसन लिएर आएको छु र एसएससी जीडी को कन्स्टेबलको भ्याकेन्सीको लागि नोटिफिकेसन अलरेडी आउट भइसकेको छ र यसमा तपाईहरु बोथ मेल अनि फिमेल तपाईहरु यस भ्याकेन्सीको लागि एलिजिबल हुनुहुन्छ र यसमा ह्युज भ्याकेन्सी रहेको छ। 25,487 टोटल भ्याकेन्सी रहेको छ। यो गोल्डन अपर्च्युनिटी रहेको छ तपाईहरु बोथ मेल अनि फिमेलको लागि।
र सानो बडे अनाउन्समेन्ट, विथ 100% प्लेसमेन्टको साथमा मात्र 65,000मा टिआइएम सिलिगुडीले हस्पिटल म्यानेजमेन्ट अथवा होटल म्यानेजमेन्टको कोर्स गराइरहेको छ र यही 65,000मा तपाईलाई ड्रेस कोड पनि प्रोभाइड गरिनेछ र तपाई डाइरेक्टली करियर गुरुको थ्रुबाट जानुभयो भने इन्स्ट्यान्टली 5,000 डिस्काउन्ट पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ र मोर इन्फर्मेसनको लागि तपाईलाई कन्ट्याक्ट नम्बर दिएको छ, तपाईले डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
एप्लिकेसन तपाईले अनलाइन गर्नुपर्नेछ र एप्लिकेसन अलरेडी स्टार्ट भइसकेको छ। 1 तारिक डिसेम्बरदेखिको नै यो भ्याकेन्सीको लागि एप्लिकेसन स्टार्ट भइसकेको छ र last date of the application तपाईको 31 December 2025 रहेको छ भने तपाईलाई टेन्टेटिभ एक्जामिनेसन तपाईलाई डेट दिएको छ। यहाँनिर तपाईलाई अप्रिल 2026मा तपाईको एक्जामिनेसन हुन्छ भनेर यहाँ तपाईलाई टेन्टेटिभ डेट पनि दिएको छ। यो एक्जामिनेसन एसएससी द्वारा कन्डक्ट गरिनेछ। एसएससी जीडी कन्स्टेबल भ्याकेन्सी यो रहेको छ र कुन कुन डिपार्टमेन्टमा यसको भ्याकेन्सिजहरू रहेको छ भन्नुपर्दाखेरि यहाँनिर तपाईलाई बीएसएफ, सीआईएसएफ, त्यस्तै प्रकारले सीआरपीएफ अनि एसएसबी, आईटीबीपी अनि आसाम राइफल्स अनि त्यस्तै प्रकारले एसएसएफमा पनि यसको भ्याकेन्सीहरू रहनेछ। तपाईले स्यालेरी भन्नुपर्दाखेरि लेभल 3 को स्यालेरी प्याकेज तपाईले पाउनुहुनेछ र यसको तपाईको स्यालेरी प्याकेज 69,000 सम्म तपाईको स्यालेरी प्याकेज पुग्नेछ भने स्टार्टिङमा तपाईलाई 21,700 गरेर तपाईलाई स्टार्टिङमा तपाईले स्यालेरी यहाँ पाउनुहुनेछ। यसमा तपाईले एडिसनल बेनिफिटहरू पनि पाउनुहुनेछ, जसमा कि डिए, एचआरए, टिए, त्यस्तै प्रकारले यहाँनिर hardship scholarship allowances, risk allowances, त्यस्तै प्रकारले तपाईको पेन्सनमा एनपीएस पनि तपाईले प्राप्त गर्नु सक्नुहुनेछ। क्वालिफिकेसन तपाईलाई यहाँनिर कति मागिएको छ भन्नुपर्दाखेरि मात्र 10 पास तपाईलाई यसमा मागिएको छ र एज लिमिट भन्नुपर्दाखेरि तपाईलाई मिनिमम 18 इयर्स तपाईलाई एज लिमिट दिएको छ भने म्याक्सिमम एज लिमिट 23 इयर्स रहेको छ। यो जेनरल क्याटेगोरीको लागि रहनेछ भने एससी एसटीलाई 5 इयर्सको एज रिल्याक्सेसन दिएको छ। त्यसै प्रकारले ओबिसीलाई 3 इयर्सको एज रिल्याक्सेसन यहाँ दिएको छ भने एलिजिबिलिटी क्राइटेरियामा तपाईलाई फिजिकल टेस्ट पनि राखिएको छ र यसमा तपाईको मेलको भिन्दै अनि फिमेलको भिन्दै क्राइटेरियाहरू रहेको छ। र सर्वप्रथम फिमेलको भन्नुपर्दाखेरि यहाँनिर तपाईलाई फिमेललाई 1.6 किलोमिटर 8 मिनट 30 सेकेन्डमा तपाईले दौड कम्प्लिट गर्नुपर्नेछ भने यहाँनिर 5 किलोमिटर इन 24 मिनट्समा मेलले कम्प्लिट गरेको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै प्रकारले यहाँनिर तपाईलाई हाइट भन्नुपर्दाखेरि फिमेलको लागि 157 सेन्टिमिटर रहेको छ भने मेलको लागि 170 सेन्टिमिटर हाइटको क्राइटेरिया रहेको छ। सेलेक्सन प्रोसेस तपाईको के के रहनेछ भन्नुपर्दाखेरि यहाँ तपाईलाई सीबीटी टेस्ट रहनेछ अनि त्यसको बाद तपाईको फिजिकल टेस्ट रहनेछ, त्यसको बाद तपाईलाई मेडिकलको लागि बोलाइनेछ अनि डकुमेन्ट भेरिफिकेसन रहेको छ। जतिजना पनि एनसीसी होल्डर हुनुहुन्छ, सर्टिफिकेसन होल्डर हुनुहुन्छ, तपाईहरुको लागि एक्स्ट्रा तपाईलाई यहाँनिर बेनिफिट रहेको छ। 5%, 3% अनि 2% गरेर एबिसी सर्टिफिकेसन होल्डरलाई यहाँनिर तपाईलाई फाइदा रहेको छ। को लास्ट डेट 31 दिसम्बर रहेको छ र एप्लिकेसनको लिङ्क अनि साथसाथमा तपाईले अफिसियल नोटिफिकेसनको लिङ्क यसै भिडियोको युट्युब भिडियोमा तपाईले डिस्क्रिप्सनमा तपाईले पाउनुहुनेछ र यस्तै प्रकारको लेटेस्ट अपडेटहरूको लागि करियर गुरु हिल्स युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला।